र सुशीला मामुलाई नमस्ते गर्नु। अनि के अरे भनिदिनुहोस् त, आज कसको लक्ष्मण मामाज्यूको बर्थडे है। लक्ष्मण दादा भन्छु नि मैले होइन, अस्ति नै पनि कति धेरै नयाँ लुगा लगायो कि होइन? Thank you भन्नुहोस् ल।
आज चाहिँ
दादा बहिनीलाई लिसेन। यता बस्नु पर्यो। बर्थडे जन्मदिनको धेरै धेरै शुभकामना। 33 देव देवता, 33 कोटी देव देवताको आशीर्वाद मिलोस्। या वरिपरि बस छोराछोरी।
यता आउनु छोड्नु।
यता वरिपरि पछि। निभेको बत्तीहरू बालिहाल्नु ल। नेपाली स्नेही काखमा धेरै वर्षदेखि साथ दिसेको हजुरहरूको मामाको शुभ जन्मदिन। उहाँलाई सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य र दादाले चाहिसेका सम्पूर्ण कुराहरू पुरा भएर सधैँ सुखी सफल र उहाँले चाहिसेका कामनाहरू सबै पुरा भएको देख्न पाऊँ। Happy birthday to you, happy birthday to you, happy birthday dear Laxman Dada, happy birthday to you. May God bless you, may God bless you, may God bless you dear Laxman Dada. Happy birthday to you, happy birthday, happy birthday. र आज लक्ष्मण दादाले हाम्रो प्यारी सुशीला म्यामको उहिलेदेखि नै प्लान गर्सेर सुशीला म्याम र हाम्रो दादाले प्लान गर्सेर नेपाली स्नेही काखमा बर्थडे मनाउँछु म भन्छेको आजको दिन आएको छ। Thank you so much दादा, हजुरलाई इच एन्ड एभ्री मोमेन्ट। एकचोटि ठुलोमा बसेन दादा हजुर। अनि हामीसँग जीवन दादा आइसकेको छ। हो हो हो
ल, यो चाहिँ विशेष स्पेसल्ली
क्यामेरा तेर्सो बनाएर खिच्नु है, मोबाइल तेर्सो बनाएर भनेको छु दादालाई।
सुशीलाको लागि म चाहिँ यहाँ भेट
हो हो, यसरी होइन नि दादा, यसरी हो, यसरी हो। हो, अहिले हामीले 108 बत्ती बालेका छौँ। नलागोस्। ह्याप्पी बर्थडे दादा, गड ब्लेस you. दादा चाहिँ ऊ यहाँ सानो होइसिन्छ, यहाँ होइसिन्छ दादा, ठुलो बनाउन आएन भन्छ, यहाँ होइसिन्छ हाम्रो दादा।
यस्तो खालको कोठा होइन दादा, त्यसैलाई गर्नु त त्यो होइन, अघिकै जस्तो बनाउनु आएन भने छोडिदिनु, अघिकै जस्तो कोठा बनाउनुहोस् न।
हो,
गाह्रो छ हौ हाम्रो दादालाई।
हामीलाई त्यो ल्याइदिइसकेको छ, त्यसमा चाहिँ यो अब है अझै हालिदिनु न दादाले ल्याएको त्यो उहरूमा भाँडा ल्याइदिइसकेको छ। यसको लागि दादाले मासु
अब यो कोठालाई नचलाउनु है दादा, यत्तिकै होस् ल, यहाँ बरु
मासु अनि राखेका छौँ। ह्याप्पी बर्थडे मामा भन्नु। जुन चाहिँ हेल्दी होइन भनेर यहाँ रमाइलोको लागि मात्रै हामीले केक लिएर आएको छौँ। अनि यो चाहिँ हजुरको गिफ्ट, हजुरको बर्थडेमा गिफ्ट। खोइ राई सोल्टी दादा, यहाँ यो गिफ्ट चाहिँ दादाको गिफ्ट नेपाली स्नेही काखमा आइपुगेको छ है। यो गिफ्ट चाहिँ दादाले ल्याइदिन्छ, यहाँ होइसिन्छ दादा।
सम्पूर्णलाई।
दादा त्यहाँ
ठाडै खिचिदिइराख्छ रहेछ, मैले सिकाइसकेँ रे।
तेर्सोमा फेरि हाफ मात्रै आउन सक्छ।
हमारा लक्ष्मण दादा राम्रो लाग्यो। अनि तपाईँको बुढाको नाम के हो? तपाईँको बुढाको नाम के हो? उहाँ चाहिँ राजेश हमाल मेरो बुढा भन्नुहुन्छ है। तपाईँको बुढाको नाम के हो रे? हजुर नमस्कार। के अनि के काम गर्नुहुन्छ नि तपाईँको बुढाले? फिल्मै देखाउनुहुन्छ? ए ल, ह्याप्पी बर्थडे मामा भन्नु। आपको अच्छा लगा मामा? अच्छा। अनि तपाईँलाई? ल सीतालाई, तपाईँलाई नि? अब हामी 12 वर्षको छोरी कहाँ छौँ? हजुरको उमेर भनिदिनु न, नढाँटिकन है।
मेरो 12 वर्ष।
12 वर्ष है। 12 वर्षको छोरीले एउटा गीत गाइदिनु पर्यो नि त ह्याप्पी बर्थडे मामालाई। ल।
तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन, तिमी नभए।
वाह वाह वाह। अब तपाईँले चाहिँ मिठो गीत है, ह्याप्पी बर्थडेवाला ह्याप्पी गीत गाउनु ल, लगाइदिनु।
गीतै आउँदैन।
कुन गीत आउँछ?
डाँडे परेको।
ल ल ल।
हे धेरै बेली होइन बात गरेको, तर मलाई साह्रै मन परेको।
होइन बात गरेको, तर मलाई साह्रै मन परेको। वाह, कस्तो राम्रो। तपाईँलाई चाहिँ आउँछ कि आउँदैन गीत? पेट दुखिरहेछ त्यही भएर गीत आएन उहाँलाई है। अनि वाइबालाई गीत आउँछ कि आउँदैन मेरो वाइबालाई?
आउँदैन आमा।
आज मामाको बर्थडेमा दुईतिर फुल लाएको छ वाइबाले, यता पनि यता पनि है।
हजुर।
ल अनि दिपा, मामाले 1 करोड दिनुहुन्छ अरे, हुन्छ? उसलाई 27-28 करोड चाहिने चाहिँ उयो हो दादा, सधैँलाई पुग्छ अरे है। अब चाहिँ कति करोड चाहिन्छ?
अब खै कति चाहिन्छ हजुरहरूलाई थाहा होला।
हो 37-38 करोड चाहिने उहाँ हो, तर पाउनुभयो कि भएन? पाउनुभयो?
पाउनुभयो।
पाउनुभयो। उहाँलाई चाहिँ अस्ति एकदमै गाह्रो भयो, बाथ बाथ भन्ने, मलाई गाह्रो भएको छ भन्ने नै रोग दादा उहाँलाई। अनि माताज्यू नमस्कार, हुसाङ्गामा सन्चै? ह्याप्पी बर्थडे मामाको, ह्याप्पी बर्थडे मामाको। हो हो है। अनि पार्वतीलाई पहिला गएर छोइला खाने मान्छे चाहिँ यही हो है दादा है। ल भन्नु त, के खाने रे तपाईँ पहिला गएर?
छोइला।
छोइला खाने। एउटा गीत तपाईँले पनि गाइदिनु न।
मलाई रुगा लागिरहेछ।
हो, जति आउँछ त्यति गाइदिनु। मोबाइलको सेट।
ए मोबाइलको सेट नम्बर डायल गर्न माया हो रे, हुन्छ हाम्रो भेट।
सबैलाई बोलाउन केक काट्न।
रुगा लागेर गाह्रो भइरहेछ।
हो रुगा लाएर ल। अनि यहाँ छ मेरो उजेली, ऊ चाहिँ एकदम राम्रै गीत गाउँछ, पुरै गीत गाउन आउँछ। कुन गीत गाउने ल भन आज?
ओठ तिम्रो क्या छ गुलाबी,
ल ए ऊ त हट हट गीत गाउँछ, ल गाइदेऊ त।
ओठ तिम्रो क्या छ गुलाबी, वा वा वा, कानमा झुम्का नाकमा बुलाकी, वा वा वा, मभन्दा कान्छो कि जेठो हो, वा वा, दारी चुङ्गा चट्ट केटोको, वा वा, बढी कुरा गर्नै जान्दिन, मायामा झिझो मान्दिन, ओइ काली ओइ काली तिम्रो लागि काली, वा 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 वा, ओइ काली ओइ काली तिम्रो लागि हम पाली, वा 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 वा।
कस्तो राम्रो। अनि ऊ पनि छ दादा, उसले चाहिँ इङ्ग्लिस गीत गाउँछ है। अब तिम्रो इङ्ग्लिस गीत गाएर चाहिँ दादाको ह्याप्पी बर्थडे केक काट्ने हस्। ल गाइदेऊ त ठुलो स्वरले है।
Oh, oh, you know you love me, you know you care. Seven never you every day.
वा, ह्याप्पी बर्थडे मामा भन। मामाको नाम के होइसिन्छ? लक्ष्मण। ठुलो स्वरले पो भन्ने।
लक्ष्मण।
हो, लक्ष्मण। तपाईँलाई थाहा छ मामाको नाम? लक्ष्मण है। दाँत कहाँ गयो? दाँत हरायो। ल, उहाँको एउटा पनि दाँत छैन दादा, देखाइदिन्छु त। एउटा पनि दाँत छैन, तर हड्डी भएको मासु दिनुपर्छ उहाँलाई है। पिङ्की, ह्याप्पी बर्थडे भनिदिनुहोस् मामालाई। ए आमा होइन, मामा है। Happy birthday. कस्तो सानो सानो भान्जी छन् दादाको। भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून् प्यारो मामा। जन्मदिनको शुभकामना। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शान्ति शान्ति। Happy birthday. ल है, केक काट्न रेडी। ल, उयो यता देऊ, यता यो अलिकति पखालिदिनु पर्यो, यो थोरै पखालिदिनु पर्यो। ल है, अब कसले काट्ने केक? यहाँ सबैभन्दा ठुलो मान्छे छ के दादा? खोइ त यसो गर त। उयो बाबु बाबु बस्छ। लक्ष्मण ऊ यहाँ होइसिन्छ मामा। ल खोइ यहाँ यी खोइ छाडा, यो जीवन मामालाई पनि यता ल्याऊ, यता आऊ, यता आऊ। अलि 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 है, उसले काट्छ, अलि अलि उता गरिदेऊ, अझै उता गरिदेऊ है।
एकैछिन एकैछिन दिदी।
लक्ष्मण प्यारो मामालाई जन्मदिनको धेरै धेरै शुभकामना, सुख शान्ति खुसी समृद्धि।
धेरै धेरै शुभकामना। ल, Happy birthday to you.
Birthday happy birthday
Happy
happy birthday to you. May God bless you. Happy birthday to you. Happy birthday.
birthday. ल ल काट्यो ल, हे ल बर्थडे।
पख है, ह्याप्पी बर्थडे।
ल
जन्मदिनको शुभकामना।
एकछिन पक्नु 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 एकछिन है। ल ल ल भयो, अब भयो। ल अब खै त, अब भयो। ए ल भयो, अब यसो गर्ने हो।
लाइट ल्याउनु नि।
ल ल ल उता जानु। ल अब एकछिन है।
ल है, ल खै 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 आ ल
ल है, ल ल ल समाउनु समाउनु समाउनु, ल समाउनु, ल पक्नु, ल आउँछ नि।
ल काको ज्योति यता आउनुहोस्, आउनु।
ल ल आ गर्नु हो। ल ल ल
ए ल
पहिला पनि ल समाउनु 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 चक्लेट।
ए धेरै धेरै बच्चा, धेरै बच्चा।
उहाँको जीवनमा सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य, आरोग्य प्राप्त होस्।
सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य, आरोग्य प्राप्त होस्। उहाँले आँट्नुभएका सम्पूर्ण कामहरू सफल हुँदै जाओस्।
उहाँले आँट्नुभएका सम्पूर्ण कामहरू सफल हुँदै जाओस्।
आज हामीहरूलाई यो पवित्र दिनमा पवित्र सेवा गर्नुभएकोमा
आज हामीहरूलाई यो पवित्र दिनमा पवित्र सेवा गर्नुभएकोमा लक्ष्मण गुरुङ सरलाई धेरै आशिष मिलोस्।
लक्ष्मण गुरुङ सरलाई धेरै आशिष मिलोस्। साथै हामीहरूलाई निरन्तर माया गर्नुहुने सुशीला राई म्यामलाई पनि
साथै हामीहरूलाई निरन्तर माया गर्नुहुने सुशीला राई म्यामलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। साथै यहाँसम्म आफ्नो पाउ कष्ट गरी हामीहरूलाई मिष्टान्न भोजन दिनुहुने
साथै यहाँसम्म आफ्नो पाउ कष्ट गरी हामीहरूलाई मिष्टान्न भोजन दिनुहुने जीवन राई सरलाई पनि।
जीवन राई सरलाई पनि
है। मुन्ने चोलो चाहियो हो आउँछ।
भयो
तपाईँ नुन खाने कि नखाने? ल
भयो थोरै भयो। भन्नु ल,
नुन नखाने है।
भन्नु ल कति थोरै ल है त, भन्नु है हजुर कति।
कोही कोही थोरै खान्छ
हजुर
अनि उता गएर गर्छ थाल सबै भयो। आमा हालिदिन्छु, आमा छु त, आमा छु त।
नमस्ते।
तपाईँ उहाँ नुन खाने कि नखाने? उहाँ आप नुन खाता है, नुन नहीं खाता है। अर्को रोशन सर,
अलिकति म लिन्छु नि तपाईँ।
आप उधर जाइए।
राम्रो त रोटी हो। ए
आप रोटी
ए
तपाईँ पनि रोटी होला नि आमा।
म लिइहाल्छु। कति भयो? ए ल अलिक बाहिर जानु त तपाईँहरू।
उहाँले भात खानु मिल्दैन कि। मामालाई सहयोग
म गर्छु, म गर्छु।
गाह्रो हुन्छ त यो राइस कुकर नपुगेर यता पनि हामीलाई पनि लाइभ, यता पनि। Thank you, thank you.
यो यता थपको खाना लानुपर्छ क्या
उता होइन, उसले भोलिन्टियरले गरिदिन्छ। मिस दुईजना खाना थप्देऊ न, छोराहरूलाई खाना थप्देऊ। यता आऊ त छोरा, पर्दैन आमाले त्यसलाई हाल्न लाग्नु त उसले। तपाईँ रोटी हो?
कविता पनि पहिला नआइदियो न, पछि पछि लाइनमा आउनु।
उसले पनि हालिदिन्छ अरे है।
तपाईँको खाना
आज लक्ष्मण मामाको जन्मदिन है।
खाना हो।
हस् ल्याउनु हजुर, तिमी पनि सेवा गर्छौ, तिमी पनि सेवा गर्छौ। हस्, तिमी पनि सेवा गर। हस् हो, तिमीले सक्दिनौ नि, आमासँग बस न। अहिले फेरि सरले त बस्नु दिँदैन भनेर पकाइदिनु सरलाई। ला ला खोइ नगर न छोरा, यो त काउकुतीको तरकारी हो।
लिनु लिनु।
तपाईँलाई खाना हो?
खानु।
खाना मामालाई हेर त, मामा हजुरले मामा हालिदिन्छ हो।
हो नि।
सोध त मामालाई, सोध त।
पुग्छ।
पालो आयो तपाईँको? अब पालो आयो है। बच्चाहरूको बाहिर रमाइलो, छुट्टै रमाइलो।
खाना थप्नु है छोराहरूले, दही चप मासु चप सबै गर्नु है। उसलाई त कलेजो पनि दिनु।
लिनु त।
हजुर दर्शन, मामालाई दर्शन गर्नु, मामालाई मामाज्यू भन्नु
कति अझै दर्शन। उहाँले त दर्शन गरेको गरेको हुनु।
हो नि, दिनभरि दर्शनै उहाँको त
गरेकै हुन्छ।
हो नि।
अझै पुग्छ।
ल माम खाना बोलाउनु, ल साथीहरूलाई माम खाना बोलाउनु, साथीहरूलाई दाइ दिदीहरूलाई। पानी परिरहेछ भन्दै
भयो।
हो र हो।
थाप्नु थाप्नु। कति कति भन्नु त? पुग्छ पुग्छ। ल यति ल, पछि थप्नुपर्छ नि है। ल
कसले खान्छ माम, कसले खान्छ माम?
ल
अलि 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 सानो मान्छेले काउली पनि खान्छ।
ल कति कति? एउटा मात्रै लिनु न, एउटा मात्रै लिनु, एउटा मात्रै लिनु।
खै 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 हेरौँ खै।
कति भन्नु त? पुग्छ पुग्छ भन्नु न, कति पुग्छ? ल है, ल ल कति पुग्छ? नानी
मामालाई thank you भन है, मामालाई, सुशीला मामुलाई।
welcome. ल थाप्नु थाप्नु थाप्नु। ल पछि थप्नु ल है। कति थाप्नुहुन्छ? कति भन्नु त? भयो भयो। यो चाहिँ नफाल्नु ल, फाल्नु हुँदैन। ल ल थाप्नु थाप्नु थाप्नु। अर्को अर्को।
खानु खानु है।
भयो।
माम खान पाइँदैन है।
नानी हजुर
पार्डन, के भन्नुभयो?
छोड्नु छोड्नु। कति अझै?
नेपाली स्नेही काखमा एकदमै मिठो पानी परिरहेको छ, जहाँ चाहिँ यहाँ बर्थडे पार्टी पनि अर्गनाइज भइरहेको छ, सेवा भइरहेको छ। सम्पूर्ण नेपाली स्नेही काखको शुभ चिन्तकहरूको टिम र हाम्रो जन्मदिनको अवसरमा हाम्रो यहाँ सर पनि सेवामा हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँनिर लक्ष्मण गुरुङ सर हुनुहुन्छ, त्यहाँ टिकटक लाइभहरू पनि भइरहेको छ। हाम्रो सुशीला राई म्यामको स्पेसल ग्रुप छ, उहाँहरूले विशेष समयमा विशेष सेवाहरू दिँदै आइरहनु भएको छ। हामी हेरिरहेको छौँ यहाँनिर एकदमै गर्मी मौसममा एकदमै दामी मौसम छ बाहिर। म हजुरहरूलाई देखाउन चाहन्छु, सबैजना हाम्रो यहाँ भोलिन्टियरहरूदेखि लिएर सबैजना फाइनल स्टेजको दिदीबहिनीहरू एकदमै इन्जोय गरिरहनु भएको छ लक्ष्मण गुरुङ सरको बर्थडेमा। हामी यहाँ हेर्न सक्छौँ एकदमै खतरा पानी परेको छ है, खतरा। आम्मामामामा। लक्ष्मण गुरुङ सरलाई जन्मदिनको एकदमै विशेष शुभकामना हामी भव्यम टिभीको तर्फबाट पनि अर्पण गर्न चाहन्छौँ भने नेपाल स्नेही काख परिवारको तर्फबाट पनि जन्मदिनको लाखौँ लाख करोडौँ करोड शुभकामना व्यक्त गर्न चाहन्छौँ। आम्मामामामामामा। हाम्रो बालबालिकाहरूले यसरी इन्जोय गरिराख्नु भएको छ भने यो हाम्रो कमन डाइनिङ हल हुँदाखेरि चाहिँ सबैले जन्मदिनको अवसरमा हाम्रो यहाँनिर बाको खै बालाई जान दिनु भएन उहाँलाई, यस्तो अलिकति तान्नु तपाईँहरू। अहिले पानी परेको छ बाहिर फेरि। भित्र सबैजना लगभग खाइसक्नु भएको छ भने यहाँनिर अलिकति यहाँनिर हाम्रो यो लाइनमा बस्दाखेरिको आमामा लक्ष्मण गुरुङ सरलाई एकदम thank you so much भन्न चाहन्छु। सानसानो नानीहरूले इन्जोय गरिराख्नु भएको छ।
ठ्याक्क दादा र मलाई है। यो सबैभन्दा पहिला चाहिँ त्यहाँ प्रश्न दादा पनि देख्न देऊ ल। सबैभन्दा पहिला चाहिँ यो लक्ष्मण दादालाई ह्याप्पी बर्थडे मैले फोनमै लगाइदिएँ होइन, खादा लगाइदिएँ दादालाई। यो चाहिँ यसलाई समात है यसरी हो ल। यो फोनमै मैले खादा लगाइदिएँ। र जीवन दादा हजुर जब जब नेपाली स्नेही काखमा आउँछ आइसिन्छ तब तब नेपाली स्नेही काखलाई खुसी प्रेमले भरेर आइसकेको छ। Thank you so much. र आज
धन्यवाद सर। सर्वप्रथम त म हाम्रो लक्ष्मण सरलाई म धेरै धेरै धन्यवादका साथ शुभकामना दिन चाहन्छु। प्लस सुशीला बहिनीलाई पनि म धन्यवाद दिन्छु। सुशीलाकै मार्फतबाट यसरी तपाईँसँग जोडिएर म पटक पटक यसरी तपाईँहरूसँग यसरी चाहिँ सहकार्य गर्नु पाउँदा मलाई एकदमै खुसी लाग्छ होइन। र म तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। प्लस आजको विशेष जन्मदिन भएको कारणले लक्ष्मण सर र सुशीलालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण के भने उहाँहरूकै मार्फत र उहाँको उसले चाहिँ म यो ठाउँमा आइपुगेको छु है। त्यस कारणले म प्लस स्नेह काखलाई पनि धेरै धेरै धन्यवाद, किनकि मलाई यसरी सम्मान गर्नुभयो दिएकोमा, स्वागत गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्लस अब लक्ष्मण सरले अब जे जति खानामा उहाँले गर्नुभएको छ त्यसको साथसाथै प्लस नगद या मलाई 50,000 सुशीला बहिनीले मलाई दादा त्यहाँ लगेर दिइदिनु ल ह्यान्ड क्यास भनेर मलाई 50,000 दिनुभएको छ। यो पनि म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
सबैभन्दा पहिला मैले दादालाई हृदयदेखि नै सम्मान गरेँ। हजुरको पाइला जब जब परेको छ खुसी लिएर आइसकेको छ।
हस्, धन्यवाद।
एकदम धेरै thank you. र आज झन् यस्तो प्यारो हाम्रो लक्ष्मण दादाको शुभ जन्मदिनमा यो कर्म भएकोमा हजुरलाई हृदयदेखि सम्मान गर्छु र thank you लक्ष्मण दादा र सम्पूर्ण लाइभमा बसेको परिवारलाई।
धन्यवाद। ल धन्यवाद सम्पूर्णलाई। र यो चाहिँ अब म तपाईँको हातमा यो दिन चाहेँ र उहाँ सुशीला बहिनीले मेरोमा क्युआर गरिदिनु भएको र यो चाहिँ लक्ष्मण गुरुङ सरले चाहिँ पठाउनु भएको यो है त। ल हस्, धन्यवाद। हस् त सबैलाई।
लक्ष्मण दादालाई जन्मदिनको धेरै धेरै शुभकामना। यस्तो प्रेमले र करुणा र दयाले भरिएको हृदय हाम्रो देशको छोरामा हुनुहुन्छ र हाम्रो देशमा भोको मान्छेहरू चाहिँ कुना बसेर भोकै सुत्नु परेको छैन। आफूले पसिनाको धारा बगाएर त्यो पसिनालाई चाहिँ यो दुःखमा सोच्नलाई पठाइसकेको लागि धेरै धेरै धन्यवाद। र साक्षात् आफ्नो पाउकष्ट गरेर हाम्रो जीवन दादाले लक्ष्मण दादा यहीँ हुनुहुन्छ जस्तो गरेर चाहिँ बर्थडे यो विस गर्न र यो उत्साहलाई अझै उमङ्गमा भर्नलाई आइसकेकोमा धेरै धेरै thank you र यो सेवाको लागि एकदम thank you.
हस्, स्वागत छ।
यो चाहिँ यो भोजनहरू बाहेकको सेवा गर्छ दादाले। Thank you so much दादा। Happy birthday once again.
ल ह्याप्पी बर्थडे।
ईश्वरले हरेक पाइलामा हजुरलाई साथ दियोस्, मन उमङ्गले भरियोस्, दिमाग शान्तिले भरियोस् र हृदय सधैँ प्रेमले भरियोस्। Thank you, happy birthday.
हस् त धन्यवाद।
सरले के भन्दै हुनुहुन्छ?
फेरि फेरि पनि यसै गरी जोडिन पाऊँ, हजुरहरूसँग यसरी सहकार्य गर्न पाऊँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
Thank you.